को भन?
हुन्छ, सबैलाई जय मसीह।
ए।
आज चाहिँ बिहानभरि वचनभरि नपुगेको दाँत देख्नुहुन्छ।
नपुगेको दाँत अरे।
हुन्छ, अलिकति म मेरो लगाइदिन्छु है। परमप्रभु परमेश्वरलाई धन्यवाद होस्। आज हाम्रो वचन चाहिँ मार्कुस लेखेको सुसमाचार 2 अध्यायबाट हामी सुन्नेछौँ। मार्कुस 2 अध्याय म पढ्नेछु, 1 पददेखि 12 पदसम्म। अलि लामो पढ्नु चाहन्छौँ। आज चाहिँ कथाबाट हामी वचन हामी सुन्नेछौँ। एकजना पक्षघाती निको पारिएको बारेमा है, शीर्षकमा त्यस्तै लेखेको छ। 2 अध्याय 1 पदबाट म पढ्नेछु। कोही दिनपछि उहाँ कफर्नहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भनी सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाइन, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्‍याउन नसक्दा तिनीहरूले उहाँ, माफ गर्नुहोस्, उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओर्लाइदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, "ए छोरो, तिम्रो पापहरू क्षमा भए।" तर त्यहाँ कोही शास्त्रीहरू बसिरहेका थिए र आफ्नो मनमा यसो भनेर विचार गरिरहेका थिए, "यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ?" अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भनी येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, "किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दैछौ? पक्षघातीलाई तिम्रो पापहरू क्षमा भए भन्नु कि उठ, तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। जब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, "म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ।" त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र "हामीले यस्तो त कहिले देखेका छैनौँ" भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। परमेश्वरले वचन पढाइसुनमा हाम्रो निम्ति आशिष दिउन्। आमेन। हामी छोटो प्रार्थना गरौँ। परमप्रभु महान परमेश्वर पिता, तपाईँको अनुग्रह, प्रेम, आशिषको कारण आज फेरि पनि लकडाउनको बेलामा अनलाइन आराधना सङ्गति मौका फेरि दिए कारण तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज तपाईँको वचन मार्कुस लेखेको सुसमाचार 2 अध्यायबाट हामी वचन सुन्नेछौँ। ध्यान दिएर हामी सुन्नु सक्नेको लागि हामीलाई रक्षा गर्नुहोस्, अगुवाई गर्नुहोस्। म पनि तपाईँको इच्छा अनुसार तपाईँको वचन बाँड्नु सक्नेको लागि मलाई सहायता दिनुहोस् र वचन भाषा नपुगे कारण पनि ठिक भाषा शब्दहरू निकाल्नेको लागि मलाई सहायता दिनुहोस्। हाम्रो पापहरू क्षमा गर्नुहोस्। प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। हुन्छ, यहाँ हामीले देखेको अनुसार कथामा चाहिँ एकजना पक्षघाती निको भएको बारेमा हामी सुनेको छौँ। यही कथा चाहिँ धेरै चोटि हामी सुनेको थियो। यही कथामा हामीले देख्नु सक्ने, बुझ्नु सक्ने व्यक्तिहरू चाहिँ प्रचारक चाहिँ प्रभु येशू हुनुहुन्छ है। एकजना पक्षघाती हुनुहुन्छ, उहाँलाई बोक्ने चारजना हुनुहुन्छ। त्यसपछि पाप क्षमा भएपछि विरोध गर्ने शास्त्रीहरू पनि हुनुहुन्छ। त्यसपछि फेरि हामीले देख्नु सक्ने चाहिँ, बुझ्नु सक्ने चाहिँ भिडहरूको कारण भनेर लेखेको छ। त्यही कारण भिडहरू पनि थुप्रो हुनुहुन्छ, जनताहरू। त्यही चाहिँ यही कथाभित्रमा हामी बुझ्नु सक्ने, देख्नु सक्ने व्यक्तिहरू हुनुहुन्छ। प्रभु येशू उहाँ चाहिँ घरमा हुनुहुन्छ। यहाँ विश्वासद्वारा पाप क्षमा भयो, एकजना मुक्ति पायो, एकजना मुक्ति पायो। त्यही मुक्ति पाउने व्यक्तिले चाहिँ चङ्गाइ पनि पायो। यही एकजना सेवकाईको, एकजना निको पार्नेको लागि, एकजना आत्मा बचाउनेको लागि धेरै मानिसले सेवकाई यही ठाउँमा गरेको छ। धेरै मानिसले चारजना पक्षघातीलाई बोकेको चारजनाको बारेमा वचन दिएको थियो। यही पक्षघातीको बारेमा पनि वचन दिएको थियो, हामीले धेरै सुनेको। आज चाहिँ मैले पनि यो पाठभित्रदेखि मैले वचन दिन चाहन्छु। यही कथाबाट होइन, यही कथाभित्रकोबाट है। यही कथामा त्यही व्यक्ति चाहिँ लेखेको छैन, तर त्यही कथाभित्रमा चाहिँ हुनुहुन्छ है। यही कथाभित्रलाई हामी केलाउने, केलाएपछि त्यही व्यक्ति हामी देख्नु सक्नुहुन्छ। त्यसपछि उहाँको सेवकाई हामी सिक्नेछौँ। यहाँ लेखेको छ। अब वचनतिर हामी जानेछौँ। आजको वचन मैले बोल्नु विचार गरेको चाहिँ यस्तै हुन्छ। यो संसारमा हामी सेवकाई छिटो देखिने सेवकाईहरू थुप्रो छ, तर नदेखिने सेवकाई गर्ने व्यक्तिहरू, उदाहरणमा बिहाइन्ड the सिनको सेवकाई पनि हामी भन्नु सक्छौँ। दृश्य पछाडिको सेवकाईकर्ताहरू थुप्रो हुनुहुन्छ यो संसारमा। त्यही व्यक्तिहरूलाई उत्साह दिने, उहाँहरूको सेवकाई हामी बुझ्नेको लागि यही खण्ड मैले छानेको हो। यही कथामा उहाँको बारेमा लेखेन, तर यही कथाभित्रमा उहाँ चाहिँ हुनुहुन्छ। यही हामीले बुझ्ने पहिले सेवकाई, ठुलो सेवकाई गर्ने बिली ग्राहम उहाँ हुनुहुन्छ। उहाँको सेवकाई सबैले प्रशंसा गर्छ। तपाईँको सेवकाई धेरै ठुलो छ, धेरैजना बचाउनुहुन्छ भनेर उहाँलाई कतिजनाले प्रशंसा गरेको। तर उहाँको उत्तर चाहिँ के भयो भने चाहिँ यो संसारमा धेरै मान्छेले मेरो सेवकाईको लागि प्रार्थना गरे कारण यति ठुलो सेवकाई मैले गरेको हो। यो व्यक्तिहरूले प्रार्थना गर्दैन भने म पनि साधारण मानिस नै हो भन्नुभएको थियो। त्यही कारण ठुलो सेवकाई आउनेको लागि, हामी देख्नु सक्नेको लागि दृश्य पछाडिमा सेवकाई गर्ने व्यक्तिहरू थुप्रो हुनुहुन्छ। हाम्रो सेवकाई चाहिँ टिम वर्क हो है। त्यही कारण त्यही व्यक्ति चाहिँ आज हामी केलाउनु पर्छ। मार्कुस 2 अध्याय 1 पददेखि 12 भित्रमा उहाँको बारेमा एउटा ठाउँमा लेखेको छ, तर यहाँ लेखेको छैन, छ केलाएपछि हामी देखिन्छ। एउटा शब्दमा निकाल्ने छु। 2 अध्यायको 1 पदमा, कोही दिनपछि उहाँ कफर्नहुम फर्कानु भयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भनी सुने। आज हाम्रो वचन चाहिँ घरमा भन्ने शब्द, घर भन्ने शब्दबाट हामी वचन दिनेछौँ। तर घरको बारेमा चाहिँ हामी बोल्नेछौँ, तर घरको सेवकाई चाहिँ होइन, घर मालिकको सेवकाई चाहिँ हामी बोल्न चाहन्छौँ। यही कथामा त्यसको बारेमा लेखेन, तर उहाँ यही कथामा उहाँ धेरै ठुलो सेवकाई गरेको छ। त्यही कारण उहाँको सेवकाई हामी आज बोल्न चाहन्छौँ। घरमा भनेपछि घर चाहिँ आफै उत्पत्ति हुन सक्दैन, बनाउने मान्छे हुनुहुन्छ, मालिक हुनुहुन्छ। त्यही मालिकको सेवकाई चाहिँ हामी बन्नु चाहन्छौँ। त्यही कारण उहाँको सेवकाई चाहिँ मैले बिहाइन्ड the सिनको सेवकाई भन्छु, दृश्य पछाडिको सेवकाई, दृश्य पछाडिको सेवकाई। उहाँको घरमा उहाँले चाहिँ के के सेवकाईमा एकजना पछाडि अगाडि निको पार्नेको लागि के के सेवकाई गरेको छ भनेर हामी विचार गर्दाखेरि प्रभु यीशुको सेवकाई चाहिँ कहाँ गरेको छ भने घरभित्रमा। घर मालिकले घरभित्रमा बाँच्न दियो, कोठामा सेवकाई प्रचार गर्ने मौका दियो। त्यसपछि घरमा प्रचार गर्यो। उहाँको घरमा प्रभु यीशुले प्रचार गर्यो भने चाहिँ के चिया नास्ता पनि दिनुपर्छ होला, खाना खुवाउनु पर्छ होला। धेरै किसिमको सेवकाई खर्च लाग्ने खाल थुप्रो छ यही घर मालिकको लागि। उहाँ घरभित्रमा प्रभु यीशु घरभित्रमा प्रचार गर्ने कारण चारजनाले बिरामी मान्छे ल्याउनु भयो। उहाँको छेउमा पुग्नु नसके कारण घर माथि छाना खुले भनेर यहाँ लेखेको छ। 4 पदमा छाना खुलेर उगारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओर्लाए, खाट समेत ओर्लाए। त्यसपछि चाहिँ छानामा ढोका छैन, खुल्नु सक्ने ढोका छैन, खुल्ने हो भने चाहिँ उगारिए। NIV मा चाहिँ न्यू इन्टरनेसनल भर्सनमा चाहिँ डिग भन्छ, खानेको भन्छ, डिग डक। न्यू किङ जेम्स भर्सनमा चाहिँ अनकभर अथवा ब्रोकन टु भनेर लेखेको छ, भत्काएर तल झारेको भन्नुभएको छ। कारण चाहिँ त्यतिखेरको इस्राएल देशको घरहरू चाहिँ छाना माथिमा सुत्नु मिल्छ, काम गर्नु मिल्छ, सबै थोक गर्नु मिल्छ।
यति स्थिर खाट छाना हुन्छ, हिँड्नु सक्छ, कुट्नु, काम गर्नु सक्छ। त्यसको छाना चाहिँ कसरी बनायो भने यो तक्तीहरू खम्बाहरू लिएर राखेर त्यसमा परालहरू राखेर माटो फेरि राख्छ। त्यस्तैद्वारा बनाएको छाना हो भनेर स्टडी बाइबल NIV हरूमा चाहिँ लेखेको छ। त्यही कारण त्यही छात खुल्नेको लागि, उघारिनेको लागि चाहिँ धेरै समस्या हुन्छ। NIV भर्सनमा चाहिँ डिगिङ भन्छ, डिग खानेर, माटोलाई खानेर त्यही खम्बाहरू पोलहरू निकालेर पक्षघातीलाई तल उर्लाइदिएको छ। खाट बनेपछि चाहिँ सानो खाट होइन, 2 फिटको खाट होइन, कमसेकम चौडाइ चाहिँ 2.5 फिट अथवा 3 फिट हुनुपर्छ। सबैभन्दा लम्बाइ चाहिँ 6 फिटदेखि 6.5 फिट हुन सक्छ त्यसको पक्षघातीको खाट चाहिँ। कारण चाहिँ उहाँहरू चाहिँ एरियन हो, यहुदाहरू हाम्रोभन्दा अग्लो मान्छे हुनुहुन्छ, हामी मङ्गोलियन जस्तै होइन। त्यही खाटहरू 6 फिट, 3 फिट, 6 फिट खाट ओढ्नेको लागि, तल झर्नु सक्नेको लागि कमसेकम लम्बाइ चाहिँ 7 फिटलाई भत्काउनु पर्छ। चौडाइमा पनि 3 फिट, 3.5 फिट चाहिँ भत्काउनु पर्छ, यति ठुलो भत्काउनु पर्छ। त्यही चाहिँ ठुलो सानो काम होइन। स्टडी बाइबलमा चाहिँ त्यही खानेर माटोको टुक्राहरू पनि प्रभु यीशुको छेउमा झरेको भनेर लेखेको छ स्टडी बाइबलहरूमा चाहिँ। यति सामान उहाँले गर्यो। त्यसपछि पक्षघाती चाहिँ प्रभु यीशुको ठिक्क छेउमा पुग्नु सक्यो। त्यसपछि चङ्गाई बारेमा चाहिँ हामीले बाइबलमा सुनेको छ, लेखेको छ, कसरी चङ्गाई भयो, पाप पश्चाताप गर्यो। त्यसपछि अन्तिममा उठ, तिम्रो खाट उठाऊ र घर जाऊ भन्नुभएको छ है, घर जाऊ भन्नुभएको छ। मैले भन्नुपर्ने चाहिँ त्यही घर मालिकको सेवकाई हो। पहिलो चाहिँ उहाँले कोठामा सेवकाई गर्नेको लागि प्रभु यीशुलाई ठाउँ दिनुभयो। त्यही उहाँको घर धेरै भत्काएको छैन, मान्छे आयो, कोठाभित्र नअटेपछि आँगनमा, ढोकाको बाहिरमा फेरि धेरै मान्छे फेरि बस्नुभयो, त्यति भत्काएको छैन। तर एकजना बिरामी मान्छे आत्मा बचाउनेको लागि चाहिँ उहाँको लागि एकदम खर्च चलाउने सामान सेवकाई गर्नु पर्यो। त्यही खाट तल झार्नेको लागि यति सामान ठुलो छाना उकाल्नेको लागि चाहिँ धेरै खर्च लाग्छ। उहाँ आफै मिस्त्री होइन भने चाहिँ फेरि मिस्त्रीलाई बोलाउनु पर्छ। माटो फेरि खानु पर्यो, पराल अथवा त्यसको सुकेको झारहरू फेरि राख्नु पर्यो, राम्रोसँग फेरि मर्मत गर्नेको लागि धेरै खर्च लाग्छ। यति सामान उहाँले यति खर्च लाग्ने सामान उहाँले पक्षघारी बिरामीलाई निको पार्नेको लागि उहाँले बिरामीलाई माया गरेको छ। उहाँको घर मालिकको अनुमति बिना उहाँको घरको छाना वा कसैले भत्काउनु मिल्दैन। उहाँले अनुमति दिए कारण मात्रै हो भनेर म भन्नु चाहन्छु। तर यहाँ यही कथामा चाहिँ उहाँको सेवकाई लेखेन, तर उहाँको सेवकाई चाहिँ धेरै ठुलो मैले लागेको छ, त्यही कारण उहाँको बारेमा लेखेन। त्यही कारण उहाँको सेवकाई चाहिँ मैले बिहाइन्ड the सिनको सेवकाई भन्नु चाहन्छु, दृश्य पछाडिको सेवकाई। कसैले त्यसको बारेमा भनेको छैन होला। त्यही कारण आजकल हामीहरू पनि हाम्रो सेवकाईमा यो लकडाउन बेलामा अथवा लकडाउन अगाडिको हाम्रो आफ्नो चर्च सङ्गतिमा त्यस्तै बिहाइन्ड the सिनको सेवकाईहरू मान्छे थुप्रो हुनुहुन्छ। पुलपिटमा, लेटानमा गीत अगुवाई नगर्ने व्यक्तिहरू गुप्तमा प्रभुको निम्ति, बिरामीहरू चङ्गाई गर्नेको निम्ति, आत्माहरू बचाउनेको निम्ति गुप्तमा सेवकाई गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ सबैको चर्चमा, सङ्गतिमा। त्यही व्यक्तिहरू हामीले उत्साह दिनुपर्छ, उचाल्नुपर्छ, उहाँहरूको सेवा गरी गरी हामी बोल्नुपर्छ। त्यस्तै उहाँहरूको लागि सेवकाई हामी उत्साह दिनु सक्नुहुन्छ भनेर मैले भन्नु चाहन्छु। त्यही कारण आफ्नो आफ्नो सेवकाई गर्ने ठाउँमा अलि सानो व्यक्तिहरू, ट्यालेन्टेड नहुने व्यक्तिहरूको सेवकाई पनि हामीले बुझ्नुपर्छ। उहाँहरू गुप्तमा हाम्रो सेवाको काईको लागि धेरै प्रार्थना गर्नुहुन्छ, उपवास प्रार्थना पनि गर्नुहुन्छ है। उहाँहरू हामी बिर्सिनु मिल्दैन। उहाँहरू हामी अझै पनि धेरै उहाँहरू गर्नु सक्नेको लागि मौका दिनुपर्छ, उत्साह दिनुपर्छ। र एउटा चाहिँ मैले भन्नु चाहन्छु चाहिँ, प्रभु येशू चाहिँ यही व्यक्तिको घर नभत्काएर त्यही बिरामी मान्छे पक्षघातीलाई निको पार्नु सक्दैन र? किन त्यही व्यक्तिको घर भत्काएर निको पारेको? उहाँमा घर नभत्काएर चङ्गाई गर्न दिनु सक्ने शक्ति छैन र भन्ने प्रश्न हाम्रो मनमा आउनु सक्छ। तर प्रभु येशूले चाहिँ सक्छ, नभत्काएर त्यही व्यक्ति निको पार्नु सक्छ। उहाँहरू घर आँगनमा त्यही भिडहरूको छेउमा हुँदा पनि उहाँ निको पार्नु सक्छ। र उता उहाँहरू बोक्ने बाटोमा आउँदा पनि उहाँले निको पार्नु सक्छ। कारण चाहिँ यहाँ मार्कुस लेखेको सुसमाचार 7 अध्यायमा हामी सुनेका छौँ, एकदम टाढाको ठाउँ पनि प्रभु येशूले आफै नगएर निको पार्ने व्यक्ति हुनुहुन्छ। यहाँ छोटोमा भन्छु है, सबै फेरि बोल्यो भने समय धेरै लाग्छ। त्यही कारण यहाँ म 7 अध्यायमा म पढ्नेछु। 27 पदमा, उहाँले त्यसलाई भन्नुभयो, पहिले छोरी छोराहरूलाई खाना देऊ, किनकि छोराछोरीहरूका रोटी लिएर कुकुरहरूलाई, माफ गर्नुहोस्, सरी, फालिदिनु उचित होइन। तर त्यसले उहाँलाई भनी, हे प्रभु, तर कुकुरहरूले पनि त छोराछोरीहरूले टेबल मुनि खसाल्नेका टुक्राहरू खान्छन्। उहाँले त्यसलाई भन्नुभयो, तिमीले यसो भनेका कारण नै तिमी घर जाऊ, तिम्रो छोरीबाट भूत निस्केर गएको छ। त्यो घरमा गएर छोरीलाई खाटमा सुतिरहेकी भेटाए र त्यसबाट भूत चाहिँ निस्किसकेको थियो भन्छ। एकदम टाढाको बिरामी पनि प्रभु येशूले निको पार्नु सक्नुहुन्छ। यही पक्षघाती पनि उहाँ घरभित्र नपुग्ने बेलामा पनि निको पार्नु सक्नुहुन्छ। तर किन निको नपारेको भन्यो भने चाहिँ हामी बिहाइन्ड the cinema सेवकाई गर्ने व्यक्तिहरू कतिसम्म आत्मा बचाउनेको लागि कति खर्चसम्म गर्नु सक्नुहुन्छ, हाम्रो इच्छाहरू, हाम्रो चाहनाहरू बुझ्नु सक्छ। त्यही कारण त्यही व्यक्ति बाहिरमा हुने बेलामा उहाँले शब्द नबोलेर चङ्गाइ नदिएर उहाँको साथ, उहाँको छेउसम्म ल्याउने समान उहाँले समय दियो, मौका दियो। त्यसपछि हामीले बुझ्न सक्ने कुरा चाहिँ त्यही घर मालिकको सेवकाई, एकजना पक्षाघाती बिरामी मान्छे निको पार्नेको लागि, आत्मा बचाउनेको लागि उहाँ धेरै धन सम्पत्ति खर्च गरेर सेवकाई गर्नुभयो। कति समान हाम्रो चाहना, हाम्रो शक्ति, हाम्रो इच्छा प्रभुले देख्नु चाहने कारण त्यही व्यक्तिको घर भत्काउन दिएको हुनसक्छ प्रभु येशूले है। हामी पनि दृश्य पछाडिको सेवकाई गर्दाखेरि अथवा बिहाइन्ड the cinema सेवकाई गर्ने चाहने हाम्रो कतिसम्म हामी सहभागी चाहन्छौँ प्रभुको सेवकाईमा, उहाँले बुझ्नु चाहन्छौँ। त्यही कारण कहिले कोही अलिकति समस्या, अलिकति धेरै खर्च गर्ने समान प्रभुले मौका दिनुहुन्छ है। उहाँले चाहिँ यताको आत्माहरू, नेपालको आत्मा, हराएको आत्माहरू उहाँको शक्तिद्वारा सबैजना मुक्ति दिनु सक्नुहुन्छ। तर हामीहरूले कतिसम्म हाम्रो हराएको आत्माहरू प्रेम गरेको उहाँले देख्नु चाहन्छौँ। त्यही कारण हामी कतिसम्म उहाँहरूको घर समेत हामी पुगेर प्रचार गरेको, कतिसम्म हामीमा आत्मा बचाउनेको रहर छ भनेर प्रभुले पनि बुझ्नु चाहन्छौँ। त्यही कारण हामीलाई त्यही ठुलो सेवकाईहरू अथवा दृश्य सेवकाईहरू गर्नेको लागि हामीलाई मौका दिएको हो। त्यही कारण हामीहरू प्रभुले अलि ठुलो सेवकाई, अलि खर्च लाग्ने आफ्नो पैसा खर्च अथवा आफ्नो घर भत्काउने सामान आत्मा बचाउनेको लागि हामीलाई मौका दियो भने हामीले पनि त्यस्तै सामान हामी सेवकाई गर्नुपर्छ। प्रभुले मौका हामीलाई दियो भने हामी खुसी साथ हामी त्यही मौकामा सेवकाई गर्नुपर्छ भनेर हामी बुझ्नुपर्छ। अहिले प्रभुले त्यही घर मालिकको ठुलो सेवकाई मौका दिएन भने चाहिँ आज उहाँको बारेमा मैले भने पनि होइन। उहाँले यति ठुलो सेवकाई गरे कारण धेरै ठुलो आशिष पनि पाउने पनि होइन। धेरै सेवकाई गर्ने व्यक्तिहरू धेरै आशिष पाउँछौँ, थोरै सेवकाई गर्ने व्यक्तिहरू थोरै आशिष पाउँछौँ। त्यही कारण हामीहरू खासै हामी हाम्रो सेवकाई बिना प्रभु यीशुको राज्य बढाउँछ, तापनि प्रभु यीशुले चाहिँ हामीलाई चाहिँ सेवकाई गर्नेको मौका दिएको हो। हाम्रो दशांश बिना प्रभुको सेवकाई रुक्दैन, अझै कन्टिन्यू गर्नुहुन्छ। तापनि प्रभु येशूले हामी कतिसम्म हामीले पनि उहाँको सेवकाईमा उपस्थित गर्नु चाहन्छौँ भने त्यही देख्नेको लागि उहाँले चाहिँ हामीलाई दशांश दिने मौका दियो र भेटी दिने मौका दियो, उपवास प्रार्थना गर्ने मौका दियो, साधारण प्रार्थना गर्ने मौका दियो। हामी बिना पनि उहाँको राज्य चाहिँ बढाउँछ, तापनि हाम्रो निम्ति उहाँले हामीलाई मौका दिएको मात्रै हो। त्यही हामी बुझ्नुपर्छ। त्यही कारण सकेसम्म प्रभुले सेवकाईको लागि मौका दिउन्जेल हामी छोड्नु, त्यही मौका छोड्नु मिल्दैन। त्यही हामी बुझ्नुपर्छ। धेरै लामो भयो होला। त्यही कारण मैले भन्नु चाहन्छु आजको वचन चाहिँ बिहाइन्ड the सिनको सेवकाई अथवा दृश्य पछाडिको सेवकाई गर्ने हामी सबैको सङ्गतिमा हुनुहुन्छ। उहाँहरू उत्साह दिनुहोस्, उचाल्नुहोस्, धेरैभन्दा धेरै सेवकाई उहाँहरू सकेसम्म उहाँहरू गर्नु सक्नेको लागि। प्रभुले त्यस्तै बिहाइन्ड the सिनको सेवकाई गर्दाहरू उहाँले इन्कार गर्दैन, उहाँहरूले धेरै स्वीकार गर्नुहुन्छ।
त्यही कारण आफ्नो सेवकाईमा, आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो सङ्गतिमा त्यसै व्यक्तिहरू तपाईँले खोज्नुहोस्, उत्साह दिनुहोस्, अझै भन्दा ठुलो सेवकाई गर्नु सक्नेको लागि प्रभुको आशिष उहाँहरूले धेरै ठुलो अझै पाउनेको लागि, आशिष धेरै पाउनेको लागि उत्साह दिनुहोस्, बाटो खोल्नुहोस्। हुन्छ, यति नै म वचन राख्नेछु। प्रभु येशूले हाम्रो छोटो वचनलाई हाम्रो सबैको निम्ति आशिष दिउन्।
आमेन। हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद। आज एकदम असल मिठो अनि वचनहरू हामीले सुन्न पाएका छौँ। सायद हामीले कतिपय पटक चाहिँ यो प्रश्नहरू आफूले आफूलाई गरिरहेको थियौँ होला, परमेश्वर चाहिँ सबै कुराहरू गर्न सक्नुहुन्छ तर किन कष्ट गर्ने, किन दुःख गर्ने भनेर मेरो मनमा पनि आइरहेको थियो। तर विशेष गरी चाहिँ पक्षघाती भन्दा पनि चारजना जो खाट बोकेर लाने व्यक्तिले चाहिँ आज सेवकाई गरेको कुराहरू हामीले यहाँबाट खुल्न सकेका छौँ। अनि विशेष गरी हामी चाहिँ बिरामीहरू भेट्छौँ, रोगी बिरामीहरू मण्डलीमा हुन्छ, अनि हामीले चाहिँ मात्र उसको निम्ति प्रार्थना गरिरहेका हुन्छौँ। तर यहाँबाट चाहिँ हामीले के बुझ्ने रहेछ भने प्रार्थना मात्र होइन, तर हामीले काम पनि गर्नुपर्ने अनि मेहनत पनि गर्नुपर्ने कुरा, जस्तै खर्च पनि गर्नुपर्ने कुरा। साँच्चै पनि हामीले फटाफट हेर्दाखेरि चाहिँ सजिलो छ, गयो खाट बोकेर गयो, भत्कायो, झार्यो, तर त्यहाँनिर मेहनत हामीले देखेका छैनौँ। अनि मलाई मिठो शब्द चाहिँ के लाग्यो भने वचन वक्ताको आज के लाउने भन्नुभयो क्या, कस्तो मिठो। अब यो भित्र चाहिँ के लाउँदाखेरि चाहिँ कति मिठो मिठो गुदीहरू निस्क्यो आज होइन, एकदम आशिषमय, एकदम भनिन्छ नि एकदम आशिष प्राप्त बुझ्ने तरिकाले। आज उहाँको भाषा प्रष्ट छैन, तर पनि हामीले उहाँको त्यो भन्ने शैलीबाट चाहिँ हामीले सबै कुरा बुझ्न सक्यौँ जहाँसम्म मलाई लाग्छ। परमेश्वरले उहाँलाई आफ्नो देशबाट अर्काको देशमा ल्याउनु भएको छ, किन भन्दा त्यही एउटा पक्षघातीलाई उचालेर लानुभएको थियो नि त्यो मानिसहरूले, चारजना व्यक्तिहरूले। आज उहाँ पनि हामीलाई त्यसै गरी उचाल्न आउनु भएको छ। अनि उहाँको यो मेहनत हो, उहाँको परिश्रम अनि उहाँको सेवकाई। परमेश्वरले वचन वक्तालाई धेरै आशिष दिनुभएको होस्। धन्यवाद धेरै धेरै मिठो वचनको लागि वचन वक्ताज्यूलाई। आगामी दिनहरूमा पनि हामी यस्तै मिठो वचनहरू सुन्न पाऊँ। विशेष गरी याकुब 1:22 भनेको छ, हामी सुन्नेहरूलाई वचन सुनेर मात्र आफूलाई धोका नदेऊ, तर वचन पालना गर्ने हौ। साँच्चै पनि आजदेखि हामी पालना गर्न सकौँ कि हामी प्रार्थना मात्र होइन, हाम्रो हात खुट्टालाई पनि चलाउँ, हाम्रो पैसाहरूलाई पनि चलाउँ, ती दुखी गरिबहरूलाई जो चाहिँ घाँटी भएर लडेको छ अनि पर्सेर बस्नु भएको छ, उहाँहरूको निम्ति चाहिँ हामीले केले सहयोग गर्न सक्छौँ। अनि त्यो चाहिँ हामीले परिश्रम पनि गर्नुपर्ने, मेहनत पनि गर्नुपर्ने कुरा, अनि खर्च पनि गर्नुपर्ने कुरा, अनि साथै हामीले काम पनि गर्नुपर्ने कुरा हामीले आजको वचनबाट पाएका छौँ। विशेष गरी चाहिँ बिरामीको छुटकारा हो, तर छुटकारा चाहिँ कसरी पाउने भन्ने कुरामा चाहिँ उहाँले एकदम मिठो तरिकाले भन्नुभयो, मिठो लाग्यो। प्रभुलाई धन्यवाद। आजको वचन वक्ताज्यूले हाम्रो निम्ति असल मिठो वचन दिनुभयो। मलाई लाग्छ तपाईँहरू सबैजना आशिषित बन्नुभयो होला।